नमस्ते अनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। स्टार्टअप कर्जा 2081 को एउटा नोटिस छ, छोटो मिठो भिडियो लिएर उपस्थित भइसकेको छु। विजयादशमी 2081 को पावन अवसरमा समस्त दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट अनि देश परदेश मिडियाको तर्फबाट पनि। सो साथीहरू, स्टार्टअप कर्जा 2081 का लागि यहाँहरूले फर्म भर्नु भएको थियो भने तपाईँको सर्टलिस्ट भएको छ कि छैन त्यहाँ हेर्न सक्नुहुन्छ। यो नतिजा होइन है, यो सर्टलिस्टको सूची होइन है साथीहरू, यो चाहिँ जस्ट प्रस्तावहरूको सूची मात्रै हो। भनेपछि उहाँहरूले खुलाउनु भएको थियो भर्नेहरूको सूची मात्रै हो बनायो है, भर्नेहरूको सूची हो। अब तपाईँ यहाँ पढ्न सफल हुनुभयो कि भएन त्यो पनि एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अहिलेलाई चाहिँ यति नै मैले भन्न चाहेँ होइन। यहाँ विभिन्न किसिमको सूचनाहरू आउँछन्, हेर्नुहोस् त। अब तपाईँहरूलाई म यो होममा गएँ होइन, अथवा नोटिसमा गएर पनि यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। अब चाहिँ दर्ता भएका परियोजनाको प्रस्तावहरू हेर्नका लागि यहाँबाट क्लिक गर्नुहोस् भनेको छ साथीहरू होइन। यसलाई मैले डाउनलोड गरेँ र यहाँ सेभ गरेँ। अब यहाँ चाहिँ तपाईँको नाम छ कि छैन त्यो एकचोटि हेर्नु होला। यो रिजल्ट होइन है, सर्टलिस्ट होइन है साथीहरू, मैले फेरि पनि भने यो सर्टलिस्ट होइन। जस्तै एउटा कुनैको हेरौँ यहाँ होइन। म यहाँ मेरो कम्प्युटर उसमा गएँ, स्टार्टअप कर्जा भन्ने यहाँ मेरो एउटा फोल्डर छ। हामीले यो सबैको फर्म भरेका थियौँ नि त होइन। सो पहिला चाहिँ पहिला हाम्रो साथीहरू तपाईँले आफ्नो कम्पनीको नाम यहाँ छ कि छैन भनेर जुन तपाईँहरूले दर्ता नम्बर छ नि एउटा होइन, हो त्यो दर्ता नम्बरको आधारमा पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ, सजिलो हुन्छ त तपाईँलाई अब है। जस्तै M0227 है, यो चाहिँ हामीले भरेको के उषा एग्रो फर्म यहाँ छ है, उषाको रहेछ। अब ककसको हामीले फर्म भरेका थियौँ, उहाँहरूको चाहिँ मैले हेरेँ M0412 होइन, M0412, M0412 यो कसको यशोदा ब्याग तथा रेडिमेड, यो पनि भयो, यशोदाको पनि भयो है। अनि त्यसपछि यम हेर्नुहोस् है साथीहरू, म चेक गर्दैछु, M0701, यो सर्टलिस्ट होइन है, नेपाल लाइभ स्टक, यो मेरो आफ्नै कम्पनी हो, Nepal live stock agriculture firm, सर्टलिस्टमा अब आउन बाँकी छ। अनि त्यसपछि आएर अर्को M0700, M0700 ब्राह्मष्टा कलिपाल कृषि है, ल यो पनि भयो। अब त्यसपछि आएर M0539 Basbote agriculture firm पनि यहाँ देखियो, बासबोटे है, ल ठिक छ। अनि त्यसपछि M1637, M1637 यो यातु गणेश ट्रेडर्स पनि परो भन्नाले यहाँ चाहिँ दर्ता भयो भन्न खोजेको है। M1639 यसरी चेक गर्ने। जमालु जक्सन प्रायले हाम्रो रेस्टुरेन्ट छ जमालु जक्सन, उहाँको पनि आइ छ है। त्यसपछि M1634, M1634 the rainbow garden पनि यहाँ छ है। त्यसपछि M1633 tours planners, हाम्रो ट्राभलको काम गर्नुहुन्छ कोटेश्वरका साथीहरू, उहाँको पनि हामीले फर्म भरेका थियौँ है। अब त्यसपछि M1636 जानु एकीकृत, जानु एकीकृत पनि यहाँ छ। त्यसपछि आएर 1638, M1638 घट्टे खोला मौरी पालन उहाँको पनि छ। र 1635 मसँग भएका यति नै हो, बौद्धि माई फार्म हामीसँग भएका यति होला है। र यो अब अरू अरू पनि धेरै होलान् होइन। तपाईँहरूले कसको भर्नु भएको छ, कसको चाहिँ यहाँ छ।
यदि छैन भनेदेखि तपाईँको रिजेक्ट भएको पनि हुनसक्छ, त्यो विषयमा आइडिया भएन। तर यहाँ चाहिँ जसले फर्म भर्नु भएको छ उहाँहरूको नाम छ जस्तो लाग्छ मलाई। ठ्याक्कै यसै भन्न सकिँदैन, यो धेरै लामो पेज छ, यो तपाईँलाई सबै मैले देखाउन सक्दिनँ, मेन मेन चाहिँ देखाएँ। यिनै हुन् साथीहरू। सो अब सर्ट लिस्ट आउँछ, सर्ट लिस्टको प्रतीक्षा गर्नुहोला है साथीहरू। सो त्यहाँ भनेको अब भने बमोजिम तपाईँकोमा छ कि छैन त्यो पनि चेक गर्नुहोला, भनेअनुसार चाहिँ हुनु पऱ्यो कि तपाईँहरूको है। कुरो बुझ्नुभयो साथीहरू। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यही वेबसाइटमा तपाईँको रिजल्ट आउँछ है साथीहरू। यो iedi.org.np स्टार्टअप उद्यम कर्जा भन्ने यहाँ छ, यहाँ चाहिँ सबै आउँछ, सबै आउँछ। स्टार्टअप उद्यम कर्जा कार्यक्रम 2081 को लागि प्रतिष्ठानमा दर्ता भएको परियोजनाको विवरण भनेको छ यहाँ, होइन हो साथीहरू। अब तपाईँहरूले के गर्नु पर्यो, त्यो फर्म भर्दाको दौरानमा जे जे भन्नुभएको छ, जे जे कुराहरू छन् त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो, त्यो छ कि छैन त्यहाँ हेर्नु पर्यो र छिटोभन्दा छिटो सर्टलिस्ट आउने जानकारी गराएको छ औद्योगिक विकास प्रतिष्ठानले। Thank you very much.